श्रम र श्रमदानमा के फरक छ त? केही व्यक्तिहरूले श्रम र श्रमदान नबुझेर श्रमदान गरेर विकास कहिल्यै हुँदैन भनेर भ्रम छरिरहेको धेरै देख्न र सुन्न पाइएको छ। कसैले बुझी बुझी भने, कसैले नबुझी। आज भने यस बारेमा छोटो चर्चा गरौं। पहिला चर्चा गरौं श्रमको। श्रम भनेको आफू र आफ्नो परिवारको लागि गर्ने कामलाई श्रम भनिन्छ। जस्तै जब हाम्रो पुर्खाहरूले कृषि युग सुरु गरे, त्यसपछि हामी सबैले कृषि गर्दै आएको छौं। हाम्रो पुर्खाहरूले हजारौं वर्षदेखि श्रम गरेर जीविका आर्जन गरेका हुन् र हामीले पनि त्यही सिकेर आफू र आफ्नो परिवारको लागि श्रम गरेरै बाँच्यौं, बाँचिरहेको छौं। त्यसलाई भनिन्छ श्रम। जस्तै खेतीपाती गर्ने, खेत जोत्ने, खन्ने, कोदो, मकै, धान, सागसब्जी रोप्ने, थन्काउने, वस्तुभाउ पाल्ने, बेच्ने आदि श्रम गर्ने गरिन्छ। र आफू र आफ्नो परिवारको पेट पाल्नको लागि, आफ्नो बालबालिकाहरूको शिक्षा, भविष्यको लागि देशमा विभिन्न किसिमको जागिर खाने, विदेशमा अझ राम्रो तलब पाउनको लागि UK, America, Europe, Japan, Korea, Arab अन्य देशहरूमा गएर आफू र आफ्नो परिवारको लागि जागिर गर्नेलाई श्रम भनिन्छ। यहाँभन्दा धेरै चर्चा नगरौं, यो एउटा श्रमको नमुना हो। यति भए बुझिन्छ होला। आफू बाँच्नुको लागि र आफ्नो परिवार बाँच्नु र राम्रो सुखी हुनको लागि गर्ने कामलाई श्रम भनिन्छ। अब श्रमदान बारेमा छोटो कुरा गरौं। श्रमदान भन्नाले देश विकासको लागि आफू र आफ्नो परिवारले राज्यलाई अर्थात् देशलाई काम गरिदिएर विकासमा सहघाउ पुर्याउनु, सहयोग गरिदिने कामको दान दिनेलाई श्रमदान भनिन्छ। जस्तै देशको प्रमुख प्रधानमन्त्रीको भिजन अनुसार आदेश वा अनुरोधमा सबै जनताहरूलाई हप्तामा 1 वा 2 दिन देश विकासको लागि काम गरेर दान सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेको खण्डमा जनताहरूले हप्तामा बिना पैसा, बिना ज्याला, बिना तलब देश विकासको लागि काम गरिदिनेलाई श्रमदान भनिन्छ। श्रम गरेर दान दिनेलाई नै श्रमदान भनिन्छ। यो साधारण भाषा र सबैले बुझ्ने शब्दमा भनिएको छ। सबैले बुझ्नुहुनेछ भन्ने आशा छ। आफ्नो र आफ्नो परिवारको लागि 5-6 दिन श्रम गर्ने र बाँकी 1-2 दिन देश विकासको लागि श्रमको दान, श्रमदान गरिदिएर विकासमा सहघाउ पुर्याउनु नै श्रमदान हो। श्रमदान गरेर मात्र विकास सम्भव छ, किनभने श्रमदानबाट विकासको काम गर्दा त्यहाँ सबैले आफ्नो खुसीले काम गर्ने गरिन्छ। त्यहाँ पैसाको खेल हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ कसैलाई तलब, कमिसन, घुस पेट हुँदैन, कोही ठुलो सानो हुँदैन, सबै एकै नासे श्रमदाता हुन्छ। त्यसैले काम रफ्तारमा अगाडि बढ्ने गर्दछ। त्यहाँ यो जात, त्यो जात, यो धर्म, त्यो धर्म, त यो पार्टीमा यो पार्टी हुँदैन, कोही सानो ठुलो हुँदैन र गफ गरेर अरूको कुरा काटेर झगडा गर्ने मौका पनि हुँदैन। त्यसैले श्रमदानले सबै जात जातिलाई, सबै धर्मलाई एकैसाथ लिएर एकता पनि गराउने भिजन हो श्रमदान। नेपालमा पहिलेको र अहिले हुँदै आएको राज्यको संरचना वा ढाँचामा गर्दै हुँदै आएको ठेक्का पट्ठा, कमिसन, घुस पेटबाट र सबै विदेशी ऋणबाट सडक, पुल आदि सबै किसिमको संरचनाहरू बनाउँदै गर्दै आएका छन्। त्यसैले भनेको रफ्तारमा हुनुपर्ने विकास हुँदै भएन, हुँदैन। जस्तै एउटा पुल बनाउन 1 अरबको टेन्डर ठेक्केदारले पारो भने त्यो 1 अरब कमिसन घुस दिँदा र आफूलाई राख्दा 80 करोड सकिन्छ अनि 20 करोडले पुल बनाउँदा 10-20 जना कामदार लाउँछ, एक दुईवटा खम्बा ठहराउँछ, अलिकति रड, बालुवा, सिमन्टी किन्छ, अलिअलि बनाए जस्तो गर्छ अनि कामदारलाई पनि भनेको ज्याला दिन्न, त्यसपछि काम गर्न आउँदैन अनि रोकिन्छ। त्यो पुल बनिनको लागि 20-30 वर्षमा पनि बनिँदैन। त्यसैमा 20-30 जना ठेक्केदारले कमाउने भाँडो हुनेछ र 50-60 करोडले बन्ने पुला 20-30 अरब पनि सकिँदैन, आलो पालो कमाउने भाँडो हुनेछ। विदेशी ऋण लिएको राज्यको 20-30 अरब सम्पत्ति सकिनेछ, पुल बनिने छैन। त्यही पुल बनाउनको लागि श्रमदानबाट गर्नु परेमा र 1 अरब खर्चले बनिने पुल 40 करोडमै बनिन्छ र 20-30 वर्षमा नबनेको पुल 6 महिनामै बनिन्छ र त्यहाँका जनताहरूले सेवा चाँडै पाउनेछन्। किन 40 करोडमै बनिन्छ भने श्रमदान गरेपछि श्रमदाताहरूलाई ज्याला दिनु परेन। दिनमा 1000 श्रमदाताहरूले काम गरेमा र 1000लाई ज्याला नदिँदा दिनमा एकजनालाई 1500 ज्याला दिनु परेन भने 1000लाई 1500 दरले ज्याला नदिँदा एक दिनमा मात्र 20,000 बाज्नेछ। राज्यको सम्पत्ति भने एक महिनामा 6 लाख बाज्नेछ भनेपछि 6 महिनामा 36 लाख राज्यको सम्पत्ति बचाउन सफल हुनेछ। यो 1000 श्रमदाताको मात्र हिसाब किताब गरेको, तर 5-10 हजार नै श्रमदाता हुनेछ। त्यसैले 60 करोड राज्यको सम्पत्ति बाँच्नेछ र त्यो सम्पत्तिले अरू कारखाना वा अन्य सडकहरू श्रमदानबाटै बनाउन सकिनेछ। यो एउटा साधारण उदाहरण हो।
त्यसैले श्रमदान बिना देशको विकास असम्भव छ। देशको विकास गर्ने हो भने श्रमदान नै हो। श्रमदानबाट मात्र देशको विकास हुनेछ। कतिले नयाँ टेक्नोलोजी र एआईको कुरा गर्छन्, के को श्रमदान नयाँ टेक्नोलोजी र एआईको जमानामा भनेर। तर टेक्नोलोजी र एआईले आएर मानिस बिना आफै काम गर्छ? टेक्नोलोजी चलाउने श्रमदाता अर्थात् मानिसले नै टेक्नोलोजी चलाउनु पर्ने हुन्छ, हैन र? एआईले पनि घरमा बसी बसी गफ लाको भरमा एआईले काम गर्छ? एआई प्रयोग गर्ने र त्यसमार्फत सिकेर काम गर्ने पनि मान्छे नै चाहिन्छ होला नि त। किन युरोप, अमेरिका, चीन, जापान, कोरियामा एआई र नयाँ टेक्नोलोजी उनीहरूले नै आविष्कार सबै गरे, अनि किन मानिसहरूले नै सबै काम गर्नु परेको त? किन टेक्नोलोजी र एआईलाई मात्र घरमा बसी बसी गफ लगाई लगाई काम गर्नु लाएन? किन गरिब देशको मानिसहरू श्रमको लागि भाडामा लाखौं लाखौं लागिरहे? टेक्नोलोजी र एआईले मानिस बिना काम भए किन श्रमिक भाडामा लाने, हैन र? यस्ता गफ अल्छी र विकास हुन नचाहनेहरूको हो, कसैले नसुन्नु अनुरोध छ। जे जे नयाँ टेक्नोलोजी एआई आविष्कार गरे पनि श्रम र श्रमदान मानिसले नै गर्नुपर्दछ। त्यसैले श्रमदानले मात्र विकास हुनेछ। चीन, कोरिया, जापान श्रमदानबाटै विकास भएको सबैलाई जानकारी छ र पनि मानिसहरूले सोझासोझी जनताहरूलाई भ्रमित भ्रम छरेर श्रम संस्कृति पार्टीमा नजाओस्, साथ नदियोस्, विकास नहोस् भन्ने नै हो भनेर बुझिन्छ। यो गर्नु गलत हो। यसले देशलाई घाटा पुर्याउनेछ, विकास रोकिनेछ, देश गरिबमाथि गरिब हुनेछ। भ्रष्ट र ठगीहरूले देशमा राज गर्नेछन्, जनताहरू दुःख पाउनेछन्, विदेश जानु बाध्य हुनेछन्। यही हुन नदिनको लागि श्रमदानको जरुरी हुनेछ। चीनको श्रमदाता अझ नेसनल सर्भिस, राष्ट्रिय सेवा हो, सबै जनताले गर्नै पर्ने थियो। भलन्टियर सर्भिस स्वयंसेवा होइन, जो मन खुसीले गएर श्रमदान गर्छ त्यस्तो होइन। तर हर्क साम्पाङको श्रमदान चाहिँ सबैभन्दा राम्रो हो। हप्तामा 1-2 दिन मात्र हुनेछ। यो अति नै राम्रो भिजन हो। चीनको श्रमदान भने सबैभन्दा गाह्रो थियो। नेसनल सर्भिस राष्ट्रिय सेवा हो, राज्यले दिएको समयमा काम गर्नै पर्ने थियो। त्यसैले चीन अहिले संसारकै 2 नम्बर धनी र शक्तिशाली देश बन्न सफल भएका छन्। अब छिट्टै 1 नम्बर हुनेछन्। त्यसैले हर्क साम्पाङको भिजन श्रमदानबाट देशको विकास गर्ने भन्ने सबैभन्दा उचित र राम्रो विचार हो, राम्रो भिजन हो र 100% विकास हुनेछ। यो श्रमदान र श्रम संस्कृति पार्टी बाहेक अरू कुनैको विकल्प छैन। देशको विकासको अन्तिम विकल्प भनेको मात्र श्रमदान हो। सबैले साथ दिउँ, सबै मिली देशको विकास गरौँ। देश विकास भएमा सबैलाई राम्रो हुनेछ। धन्यवाद।